आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी सामाजिक अभियन्ता डिल्लीराम खनालजीसँग छौँ। उहाँसँग हामी पछिल्लो राजनैतिक घटनाक्रमहरूलाई लिएर कुरा गर्छौँ। नमस्कार दिल्ली सर, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठिकै छु।
यतिखेर हर्क साम्पाङले चाहिँ संसद माग गरेका गरेकै छन्, सरकार चाहिँ फेरि पूर्व प्रधानमन्त्री र कर्मचारीहरूलाई पक्रिनमा व्यस्त छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट जाउँ न आज।
होइन, अब संसदको निर्वाचन भएपछि संसदको बैठक चाहिँ बस्न जरुरी हुन्छ होइन। सदनमा आफ्ना कुराहरू पनि राख्नुपर्छ है, किनभने नवनिर्वाचित सांसदहरू छन् नि त, एकअर्कासँग अब अलिकति त्यो चिनजानको वातावरण पनि तयार हुनु पर्यो है।
हो हो, हजुर हजुर, हो
त्यो हिसाबले संसदीय दलको निर्वाचन भएपछि संसद बस्नुपर्छ।
हो
अब संसद चाहिँ तपाईँको कहिले बस्ने भन्ने टुङ्गो भएन।
हो
एकातिर त्यो छ भने अर्कोतिर चाहिँ अहिले धरपकडमा सरकार उत्रिएको अवस्था छ है।
हो, पुरै समातेको समातेकै छ।
ठिक छ, त्यो समात्न भनेको कस्तो हुन्छ भने अपराध र अपराधजन्य गतिविधिमा संलग्न कोही छन् भनेदेखि त्यो त समाउनुपर्छ होइन, तर प्रतिशोधको भावना लिएर होइन, ताकि निजको चाहिँ कसुर के हो सप्रमाण कानुनसम्म ढङ्गले पक्राउ गर्नु चाहिँ म अचम्म मान्दिनँ।
हो। तर हर्क साम्पाङजीले मागिराख्नु भएको यो माग पनि त ठिकै होला। फेरि कतै न कतै उहाँले स्टेटस लेखिरहनु भएको छ, कुनै कोठे बैठकमा चाहिँ बोलाइयो भन्ने खालको पनि कुरा गरिएको सुनिन्छ। हर्क साम्पाङजीको यो खालका अभिव्यक्तलाई त फेरि पनि स्वतन्त्र मान्छेहरूले त ठिकै हो कि जस्तो पनि मानिरहेको देखिन्छ। फेरि सरकारले चाहिँ एक खालको आफ्नो भूमिका देखाइरहेको देखिन्छ क्या।
होइन, यस्तो छ नि, सदनमा कस्तो छ भने सदन बन्नुभन्दा पनि सरकार बनाउनको लागि चाहिँ कसैले चाहिँ नि यो खेल खेलिरहेको अवस्था हो कि।
कसले खेलिरहेको होला?
जस्तो भएको के हो भन्दाखेरि हर्क साम्पाङले जुन स्ट्याटस हालेका छन् नि, त्यसलाई पेरिफेरीमा एकजना महिलाले ज्यान मार्ने धम्की पनि दिएको भन्ने कुराहरू पनि आए र त्यसको लागि चाहिँ नि कानुनी उपचारमा म जान्छु भन्ने हर्कजीको पनि कुरो आयो होइन।
हजुर, हो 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 हो
र तपाईँले के बुझ्नु भने जसले चाहिँ नि तपाईँको चाहिँ नि 46 साल ल्याइदियो, त्यही शक्तिले 52 सालमा चाहिँ एउटा समूहलाई हतियार दिएर चाहिँ जङ्गल पनि पठायो।
हो हो
त्यही शक्तिले, मलाई जहाँसम्म लाग्छ त्यही शक्तिले चाहिँ वीरेन्द्रको वंशनाश गर्यो, त्यही शक्तिले 62 63 जन्मायो, त्यही शक्तिले चाहिँ संविधान चाहिँ ल्यायो, त्यही शक्तिले यिनीहरूलाई चाहिँ पटक पटक कुर्सीमा राख्यो र जे गर्नको लागि चाहिँ अराइएको खटाइएको थियो नि त, त्यो नगरिसके पछाडि यो 23 र 24 को विध्वंसको बीजारोपण भएको हो।
हो हो, हजुर, हो हो।
र त्यो बीजारोपणबाट बनेको सरकारले सदनलाई भन्दा पनि मुख्यतया के छ भने प्रतिशोध साध्ने काममा नै अगाडि बढेको हो कि भन्ने चाहिँ आभास चाहिँ हुन्छ त्यो।
यो प्रतिशोध समयले चाहिँ यो सरकारको राडारभित्र को को पर्न सक्लान्?
हजुर,
अहिलेसम्म 6 जना पूर्व प्रधानमन्त्री भनिएको छ।
होइन यस्तो छ, अब यहाँ त यिनीहरूको कस्तो आयो भन्नुहुन्छ भन्दाखेरि एउटालाई एरेस्ट गर्ने भन्ने हल्ला चलाइदिने, 24 घन्टासम्म चाहिँ एकदम तातो चाहिँ होइन त्यो सञ्चार जगतमा आइहाल्छ, अनि हान्ने चाहिँ अर्कोतिर कि रामबहादुरलाई आज एरेस्ट गर्ने भन्ने, ठोक्ने चाहिँ श्यामबहादुरलाई कि।
हो, बजाउने श्यामबहादुरलाई।
जस्तो हिजो नै महेश बस्नेतलाई उठाउने भन्ने कुरो थियो नि त, तर त्यहाँ बालिकालाई चाहिँ दुर्व्यवहार गरेको भनेर चाहिँ त्यो लुम्बिनी प्रदेशको चाहिँ सांसदलाई एकजना केशव शर्मा उनलाई एरेस्ट गरियो।
हो हो, रेखा शर्मालाई समात्यो। हो
अब उनलाई चाहिँ पक्राउ पुर्जी पनि जारी भएको चाहिँ छैन भन्ने कुरो आयो र औषधिहरू पनि चाहिँ त्यो जुन सेवन गर्नु पर्यो त्यो दिएको छैन भन्ने कुरो आयो।
हो हो
हुन त अब त्यो प्रहरीले एरेस्ट गरिसकेपछि एकपल्ट चाहिँ नि अस्पताल चाहिँ लान्छ है, अनि उनले अब माग गर्लिन् अब त्यो आफ्नो होइन औषधि म यो यो सेवन गर्छु भन्ने त्यो चाहिँ सुविधा हुन्छ।
हो। जुन प्रकारले यो सरकार आक्रामक रूपमा पुराना नेताहरूप्रति वा पुराना त्यो दलका अहिलेसम्म चाहिँ तपाईँको मै हुँ भनेर आएका, देशलाई चाहिँ आफ्नो एउटा व्यक्तिगत सम्पत्तिको रूपमा नै दोहन गरेकाहरूप्रति आक्रामक छ क्या।
होइन, राज्य दोहन गर्नेहरूलाई त कानुनी डन्डा चलाउनै पर्छ नि।
तपाईँले पनि पहिलादेखि माग गरेर आउनुभएको विषय यो थियो, उठाएर आउनुभएको कुरा थियो, यी लुटेराहरूले देश लुटे भन्नुहुन्थ्यो। भनेपछि यो सरकारले गरिरहेको कामप्रति तपाईँ समर्थन हो?
होइन, लुटेराहरूलाई त तपाईँको चाहिँ यथेष्ट प्रमाण जुटाएर डन्डा चलाउँदा हुन्छ भनिरहेको छु त मैले।
तपाईँको समर्थन?
होइन, यसमा त आम नेपाली जनताले समर्थन गर्नुपर्छ, विरोधका लागि विरोध गर्ने होइन नि त।
तपाईँले गाली गर्नुभएको, हजुर
राज्य दोहन गर्ने भनेको त तपाईँ हाम्रो चाहिँ तपाईँको दोहन हो नि त, त्यो त
हो, तपाईँ र मैले जे कर बुझायौँ हो।
त्यो दोहन हो नि त, त्यो दोहन गर्नेलाई त चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउनु त तपाईँको चाहिँ चाहे बालेन सरकारले होस् चाहे जुनसुकै सरकारले होस्, मेरो त त्यही थियो।
तपाईँको माग त पहिलादेखि नै यही हो। अहिले तपाईँ खुसी हुनुहुन्छ?
होइन, खुसी भन्दा पनि यथेष्ट प्रमाण जुटाएर कानुनी चाहिँ तपाईँको चाहिँ विधि कानुनी शासनलाई प्रत्याभूति हुने गरी हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ कि।
हो हो। हर्क साम्पाङले हिजो एउटा स्टेटस लेखे क्या, बच्चा मार्नेहरूलाई पक्राउ गरे त्यो ठिक छ, तर मार्नलाई उक्साएर लिएर जानेलाई पनि पक्राउ गर्नु पर्यो भन्छन्।
हर्कजीको त्यो माग पनि बिस्तारै सम्बोधन हुन्छ, नआत्तिनु हुन्छ। सिंहदरबार जलाउनेहरू पनि, जलाउन लाउने पनि होइन, कसले कुन कुन चाहिँ नि काल कोठारीमा बसेर यो डिजाइन गरेर ती सबै जाने खोरमै हो, नआत्तिनु।
हो हो।
हर्कजीले त्यो स्ट्याटस जुन हाल्नु भएको छ नि त्यो सम्बोधन हुन्छ ढिलो चाँडोमा त यो आजभोलि भन्दा भन्दै देखिन्छ,
आजभोलि भन्दा भन्दै देखिन्छ। त्यो गर्ने मध्ये त अहिलेको गृहमन्त्री पनि होलान् नि त,
देखिन्छ नि होला होइन, हुन् नि, कस्तो होला नि सर?
उनलाई कसले कारवाही गर्ने भन्नुहोस् त।
होइन, जस्तो ओलीलाई कारवाही गर्ने भन्दा कसले गर्ने भन्थे नि त, होइन र?
हो हो,
जो जो चाहिँ एरेस्ट भएको जस्तो गृहमन्त्रीलाई कसले गर्ने होइन, कसलाई कसले गर्ने भन्ने त समयले गर्छ, नआत्तिउन हो नि।
प्रधानमन्त्रीकै कुरा होला, समयले गर्छ। ओलीलाई हिजो कसले समात्छ भन्दाखेरि महेश बस्नेतहरू तिन हात उफ्रिन्थे होइन?
होइन, म भन्दैछु त यो कसैले चाहिँ फैलाउनु पर्दैन होइन। जसले चाहिँ तपाईँको चाहिँ अपराध गरेका छन् अपराधीहरू ढिलो चाँडो पर्छन् नै
पर्छन् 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 पर्छन्।
पर्छन्, त्यो त 100% हो,
न्याय मर्दैन, कानुन जिउँदै रहन्छ।
मर्दैन, जिउँदै रहन्छ
यतिखेर सरकारले एक खालको चुस्त दुरुस्तता देखाउनलाई केही मन्त्रालयहरू पहिला जुन 22, 25, 35वटा मन्त्रालय पुराको त्यो कटौती पनि गरेका छ। सरकार कतै न कतै आफूलाई फेल हुने छुट नभएको शैलीमा प्रस्तुत भइरहेको देखिन्छ। कसरी हेरिरहनु भएको छ तपाईँले?
त्यो। होइन, त्योभन्दा पनि तपाईँको चाहिँ सरकार त यस्तो हुन्छ नि त, करिब दुई तिहाई, एक दुई सिट नभए त यसलाई दुई तिहाई नै मानिदिनुपर्छ।
हो, दुईटै मानौँ।
अब दुई तिहाई नै भएको चाहिँ तपाईँको चाहिँ नि संसद त अब भयो नि त उनीहरूसँग, तर उनीहरूले चाहिँ सदनलाई प्राथमिकता दिनुभन्दा सरकारलाई नै दिएका छन् कि।
हो हो हो,
यो सारा चाहिँ तपाईँको के हो भन्दाखेरि जस्तो सरकारबाटै चाहिँ तपाईँको चाहिँ अब अहिले जनताले के छ भने यो पुराना पुराना जुन नेताहरू भनिएका छन् नि त, यी सबैलाई चाहिँ कराजप कराजप पारेपछि उनीहरूको पनि लोकप्रियता बढ्दै जाने एकातिर, अर्कोतिर भनेको चाहिँ जनताले चाहिँ जुन पाउने सेवा सुविधा हो नि त्यो चाहिँ जनताले बिर्सिहाल्छौँ कि हामीलाई चाहिए के हो, त्यो हामीलाई थाहै छैन हाम्रो माग के हो।
हो हो। एक दुईजना पक्रिदियो, हाम्रो ध्यान त्यतै डाइभर्ट भयो होइन त, हामीले वाइ वाइ गर्न थाल्यौँ।
अनि ताली ठोको बस्छौँ। हो त,
तर केपी ओलीलाई पक्रिँदै गर्दा, समात्दै गर्दा वा अन्य जो जसको नाम यतिखेर सार्वजनिक भइरहेको छ उहाँहरूलाई समात्दै गर्दा उहाँहरूले गरेको कुकृत्य वा उहाँहरूको कार्यकालमा भएका भ्रष्टाचार, उहाँहरूको कार्यकालमा भएका ती समस्याहरूको खोजबिन पनि त गर्नुपर्ने होला।
त्यो त गर्नुपर्छ भनिरहेको छु, तर त्यसमा त मेरो विरोध नै छैन नि।
तर हामी फेरि नेपाली जनताले त्यता त चासो दिएको देखिँदैन। हामी नेपाली जनता नै फेरि माइतीघर मण्डलामा उफ्रिँदैछौँ। हामी नेपाली जनता नै चाहिँ तपाईँको पुलिसको डन्डा खाइरहेका छौँ माइतीघर मण्डलामा।
यो त तपाईँको सुरुवाती चरण न हो। मैले के भनेको थिएँ, 23 र 24 गते 2% मात्रै घटना घट्या हो कि नेपालमा, 98 बाँकी नै छ भन्दैछु त,
हो, 98% अझै बाँकी छ
बाँकी नै छ नि। कहाँ यति सजिलो चाहिँ मुलुकले चाहिँ मुक्ति पाउँछ र? पाउँदैन नि।
भनेपछि तपाईँलाई डरलाग्दो खुलासा गर्नुभयो त।
डरलाग्दो होइन, भएको जे हो त्यो भनिदिनुपर्छ।
98%मा चाहिँ के के हुन्छ त यहाँनिर?
अहिले 2%मा के के भयो होइन,
2%मा त देशै खर्लापै सक्यो
यसै हो। 98मा के हुन्छ त जोड्नुहोस् न,
भनेपछि देश खरानी हुने भयो।
गराउनै खोजे त्यही हो।
मिसाइल खस्छ यहाँ अब।
होइन, मिसाइल खस्छ खस्दैन म भन्दिनँ, 98 बाँकी छ, त्यतातिर जाउँ न।
त्यो 98 भित्र को को खेल्न सक्ला नि त?
को को के के हुन्छ म जान्दिनँ, हुन चाहिँ हुन्छ,
तर हुन चाहिँ हुन्छ। दलाई लामा, 15औं दलाई लामा नेपालबाट घोषणा हुने हो, घोषित।
तयारी गर्दैछ नि त।
बालेन शाहको त्यो जसरी
पृथकतावादी आन्दोलन चलाइरहेका बलुचिस्तानबाट चाहिँ तपाईँको चाहिँ बधाई तथा शुभकामना सन्देश आउँछ नयाँ बनेको सरकारलाई। तिब्बतका चाहिँ तपाईँ निर्वासित सरकारले चाहिँ तपाईँको चाहिँ के छ भने बधाई तथा शुभकामना दिन्छ। भनेपछि के हो खेल यो?
बालेन शाहको प्रधानमन्त्री अभिषेक, राज्य अभिषेक तपाईँले हेर्नुभयो होइन? पहिला यो राजा महाराजाको पालामा त्यसो गरिन्थ्यो जस्तो लाग्छ मलाई। बालेन शाहलाई त 108 पण्डितहरू लिएर राखेर चाहिँ गरे भन्ने पनि छ। त्यहाँ लामा पहिलोचोटि लामाहरूले चाहिँ मान्य प्रेमी गरेको पनि देखियो। फेरि पनि नो अफेन्स, उहाँहरूलाई उहाँको त्यो स्वतन्त्रता हो, राज्यको कुरा हो, त्यसलाई सम्मानै छ। तर यो घटनाक्रमले देश कता जाँदैछ, कसको इन्ट्रेस्ट घुसिरहेछ भन्ने तपाईँले बुझ्नुभयो
त्यो भन्नै परेन नि, त्यो थर्दङ्ग आँखाले देखेको कुरो के भनिरहनु। 98 बाँकी छ, 98 हुनका लागि यो गरिएको भनेपछि यसमा बहस गर्नु जरुरी नै भएन नि,
है? 98% अझै बाँकी छ।
बाँकी नै छ भने
98%ले अब काली गण्डकी, कोशी, मेचीहरू
अहिले के के हुन्छ हेरौँ न रमिता। अब उनीहरू भिड्दैछन्
रमिता हेर्ने कि तपाईँ र मैले यो सिचुएसनमा नेपाली जनतालाई सचेत गराउने दिल्ली सर?
होइन होइन, म अब यति भनेपछि नि सचेत हुँदैन भने के भन्नु? 98 बाँकी छ भनेपछि अझै पनि सचेत नहुने भने के भन्नु मैले?
भिन्ने चाहिँ तपाईँको चाहिँ तल चाहिँ पाखुरा सुर्केर अब मैदानमा निस्किन्छन्, तपाईँ हामी माथि छतमा बसेर हेर्ने, किन टाउको दुखाउने
हो हो है।
होइन त?
नेपाली जनताले अझै पनि धेरै 98% भोग्नै बाँकी छ।
बाँकी नै छ,
हाम्रो धरोहर जलेको त 2% मात्रै हो।
2% मात्रै हो।
सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, होइन?
ए के के जल छोडिदिनु न, त्यो 1 2 3 4 भनेर नजाउँ न, 2 भयो 98 बाँकी छ।
98 बाँकी छ। 98मा के के हुन्छ त? यो तपाईँले एकदमै डरलाग्दो कुरा भन्नुभएको छ।
के चाहिँ हुँदैन, के चाहिँ हुँदैनतिर जानुहोस् न।
हजुर, के चाहिँ नहोला त, ल बताइदिनुहोस् त।
होइन 98 के बाँकी के रहला भन्नु न, कल्पना गर्नु।
त नेपालको नेपा काटेर अन्तिममा ल मात्रै रहने हो
त्यो पनि रहन्छ रहँदैन म यसै भन्न सक्दिनँ।
भने देश अब सिक्किमीकरणमा गयो,
होइन के के कारणमा गयो त्यतातिर पनि नजाउँ,
हाइटी हुने भयो नेपाल, इरानको स्थितिमा पुग्ने भयो नेपाल।
के हुन्छ हेर्दै जाउँ। होइन इरान त यस्तो छ नि त, इरान त ऊ आफै क्यापेबल छ होइन, ऊ देख्यौँ हामीले त्यो घटनाक्रमले त्यो पुष्टि पनि गरिराखेको अवस्था छ होइन।
हो, एकदमै ऊ सोभरेन्ट हो। हजुर हजुर,
त्यसमा उनीहरूले इरानसँग हामीले तुलनै नगरौँ न, हामीलाई 36-37 वर्ष चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वले चाहिँ उसलाई नाकाबन्दी गरिदियो होइन,
हो
नाकाबन्दी नै हो नि त, त्यसका बावजुद पनि ऊ टिकेको छ।
हो हो हो,
हामीलाई ल 1 घन्टा मात्रै चाहिँ भारतले नाकाबन्दी गरे जस्तै के हुन्छ हालत? चिनले अघोषित रूपमा चाहिँ तपाईँको नाकाबन्दी गरिदिइसकेको छ।
त्यो सुन्ने हो सुदन।
तपाईँले चाहिँ बुझ्नुहोस् न, त्यहाँ सिन्धुपाल्चोक तातो पानी चाहिँ आसपासमा कोही साथीभाइ छैनन्, बुझ्नुहोस् त यथास्थिति, यथार्थ कुरो।
अहिले टेक पानाले त फेरि त्यो कुरालाई खारेज गरिदियो।
अहिले कसले के खारेज गर्न सरकार भएन कि कसले के लेखो कसो लेखोतिर किन जाने तपाईँ?
सुदन गुरुङजी अहिलेको माननीय गृहमन्त्री अहिलेको,
हामी व्यवहारिकता बुझ्नका लागि यस्ता सैद्धान्तिक कुराहरू त गौण हुन्, व्यवहारिकतामा हामी चाहिँ प्रवेश गरौँ न। सिन्धुपाल्चोकको तपाईँको चाहिँ त्यो जुन तातो पानी भन्सार क्षेत्र छ नि, त्यहाँ वरिपरि चाहिँ आसपासका कोही पनि साथीभाइ छन् भने, तपाईँकै सञ्चारकर्मीहरू छन् भने एकपल्ट बुझ्नुहोस् त त्यहाँको चाहिँ वस्तुस्थिति के हो, थाहा भइहाल्छ।
हजुर, त्यो हामी बुझ्नेछौँ, त्यो हामी बुझ्नेछौँ।
अनि केरुङ नाकातिर बुझ्नुहोस्,
चिनले नाकाबन्दी गरे हो त
अघोषित रूपमा हामी नाकाबन्दीमा छौँ अहिले चाइनाको,
चाइनाको अघोषित रूपमा, घोषित रूपमा गऱ्यो भने के हुन्छ?
अघोषित रूपमा। घोषितमा उसले गर्दैन,
घोषितै गर्दैन है, तर अघोषित रूपमा उसले गरिदिन्छ।
गर्छ, गर्दैन, गरिसक्यो
हाँसी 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 छुरा हान्ने भने जस्तो।
होइन। उसले अब कि त हाँसेर होस् कि रोएर होस् कि, उसलाई पनि त आफ्नो चाहिँ टेरिटोरीको चाहिँ सेक्युरिटी त उसले चासो त राख्छ नि, हाम्रा जस्ता कति साडा हुन्।
यतिखेर प्रधानमन्त्रीको एक्सन कतै कतै सुन्दै गर्दाखेरि जसरी तपाईँहरूले योभन्दा अगाडि विश्लेषण गर्नुहुन्थ्यो होइन, त्यसरी नै प्रधानमन्त्री चाहिँ लोकप्रियताको बाटोमा हिँडेको देखिन्छ। जस्तै हिजो मात्रै प्रधानमन्त्रीजीले चाहिँ पोखराको उपमहानगरपालिकाका, पोखरा महानगरपालिकाका सायद मेयरलाई उहाँले फोन गर्नुभएछ होइन।
सायद होइन मेयरलाई फोन गरेर त फेवाताल अतिक्रमण, त्यो अतिक्रमण चाहिँ त्यहाँ व्यापक रूपमा भएको छ, त्यो त ध्रुव सत्य हो नि।
सत्य हो त्यो।
अतिक्रमण त यति व्यापक भएको छ नि, तपाईँको चाहिँ नि जस्तो त्रिभुवन विश्वविद्यालयका जग्गा जुन छन् नि, पहिले त स्थापना कालमा कति छुट्याइएको थियो हो, त्यसमा पनि चासो राख्ने हो भनेदेखि त्यहाँ पनि चाहिँ भूमाफियाहरूले चाहिँ डरलाग्दो चाहिँ तपाईँको चाहिँ घोटाला गरेका छन् कि त्रिभुवन विश्वविद्यालयको जग्गा पनि।
मेयरले हजुर हो हो, ती भूमाफिया पनि त फेरि यही सरकारको इर्द गिर्दकै मान्छेहरू होलान्।
अब यो यस्तो अहिले त्यो के छ कसो छ त्यतातिर म जान्दिनँ, छन् छैनन् भन्ने कुरो त उनीहरूको कुरा हो।
हजुर,
तर मैले के भनिदिइरहेको छु भने बालुवाटार सरकारी निवास जग्गा त चाहिँ बाँकी राखेनन् भने अनि टियुको जग्गा के बाँकी राख्ने, पशुपतिनाथको गुठीको जग्गा त चाहिँ हडप्ने चाहिँ तपाईँको चाहिँ अपराधीहरू माफियाहरू चाहिँ सलबलाएको मुलुकमा अरू बाँकी के रह्यो होला?
हो, सिधो हो,
अब तपाईँलाई म भनिदिन्छु, तिनीहरू नै सरकारको वरिपरि छन् होला भन्नु पनि हुन्छन्।
हो,
हिजो चाहिँ 104 वर्ष राणाको शासन हुँदाखेरि केही सीमित वर्ग थियो, राणाकै चाहिँ चाकडी चाप्लुसी गरेर तर मार्नेहरू।
हो,
पञ्चायत आयो, ए पञ्चायत प्रजातन्त्र भनियो 7 देखि 17 सम्म यिनै दलका चाहिँ छेउछाउमा बसेर चाहिँ तर मार्नेहरू एउटा ग्रुप छ। अब त्यही चाहिँ तपाईँको समूह चाहिँ 17 देखि चाहिँ 46 सालसम्म त्यही समूह सक्रिय भयो सत्ताको वरिपरि।
हो, हो, हो,
अब तिनीहरूकै सन्तानहरू चाहिँ तपाईँको 46 पछाडि चाहिँ तपाईँको 62 63सम्म उनीहरू नै चाहिँ सक्रिय, अनि अहिले पनि उनीहरू नै चाहिँ तपाईँको तर मार्ने चाहिँ समूहमा छन्।
हो।
भनेपछि अहिले नयाँ बनेको सरकारका वरिपरि पनि ढिलो चाँडो तिनीहरू नै झुमिन्छन्, हेर्दै जानु न। अनि तपाईँ हाम्रो हातमा त हात लागि सुन्न,
अन्तिममा मार्न पर्ने चाहिँ तपाईँ र मैले भोग्न पर्ने चाहिँ छँदैछ।
हामीले 98 बाँकी नै छ।
98 बाँकी नै छ। हर्क साम्पाङजीले एक घन्टा अगाडि के लेख्नु भएछ भने प्रतिपक्ष बोल्दा रिसाउने तिमी को हो?
त्यो त मैले अघि नै भनिसकेँ त।
होइन, प्रतिपक्ष दलको नेताले तिम्रो पार्टीको सरकारले गरेको कामबारे प्रश्न तेर्साउँदा स्पष्टीकरण माग्दा रिसाउने तिम्रो लोकतन्त्र कस्तो भनेर उनले भने क्या।
त्यो हत्याको अभियोग के अरे हत्या गर्छु भन्ने किसिमको चाहिँ ऊ आइसके पछाडि हर्कले लेखेको हो।
थ्रेट आएपछि हर्क साम्पाङलाई ज्यानमार्ने थ्रेट नै आइसक्यो,
होइन त्यो त्यही आएको छ त स्ट्याटस, धम्की त्यही आएको छ, कानुन उपचारमा जान्छु भनिसके पछाडि त आएर नै जाने होला, त्यतिखेर जाने होइन नि त।
धम्की त्यही नै हो। हर्क साम्पाङलाई यस्तो खालको थ्रेट आउन थाल्यो अब।
त्यो त स्क्रिनसट गरेर राखेको छ अरे भन्थ्यो, त्यो त चाहियो होला नि त प्रमाण।
हो हो, के हुन गइरहेको छ दिल्ली सर यो?
अब 98 हुन बाँकी छ भने एउटै कुरो नसोध्नु न हो, नयाँ विषयवस्तु छ भने प्रवेश गरौँ होइन, खालि घुमी फिरिनु जाँदा त्यही हो कि
हजुर होइन, अहिलेको जल्दो बल्दो विषय नै यो हो नि त।
यही छ त। 98 हुन बाँकी छ, रमिता हेर्नुहोस् पो भनिरहेको छु त मैले।
तपाईँ हिजो माइतीघर मण्डलाको दृश्य हेर्न पुग्नुभयो,
म त्यहाँ स्पोर्टमा त गइनँ, तर सञ्चार माध्यममा हेरेको थिएँ।
कस्तो लाग्यो तपाईँलाई? त्यहाँ दुईजना महिला त फेरि आपसमै कुटाकुट गर्न थालेको दृश्य अहिले भाइरल भइरहेको छ।
ए गर्न दिनु न हौ, गर्न दिनु
कुनै कुनै ठाउँमा चाहिँ फेरि के भइरहेछ भने एमाले हामीलाई झुक्क्यायो, आउँछु भनेर आएन भने प्रहरीको फोटो मात्रै राखेर पनि चाहिँ एउटा प्र्याङ्क गर्यो एमाले हामीलाई पनि भन्ने खालको एउटा ट्रोल पनि बनिरहेको अवस्था छ।
त बनाउन दिनुहोस्। त्यो ट्रोलले तपाईँको र मेरो चाहिँ जीवनमा के परिवर्तन हुन्छ, उन्नति प्रगति के हुन्छ, केही हुन्छ जस्तो त मलाई लाग्दैन।
ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्ने एउटा उक्ति छ क्या। अहिले एमालेको हालत त्यही भएको हो कि देशकै हो?
होइन, यो त एमाले भन्ने पार्टी त हेर्नुहोस् आउँछन् जान्छन्, हिजो प्रजा परिषद भन्ने पनि थियो होइन, अब उसको अस्तित्व नै अब अहिले देख्दिनँ म त।
हो हो हो
अन्य अन्य पार्टीहरूका पनि चाहिँ तपाईँको चाहिँ आए गए होइन।
हो
अब एमाले, काङ्ग्रेस, माओवादी, अब यो के माओवादी त आफैले विघटन गरिदिइहाले होइन।
हो, माओवादी त छैन नेपालमा।
त्यसो भए उनीहरूले दल रहउन् नरहउन्सँगको मलाई सरोकारको विषय होइन कि तपाईँ र हाम्रो अस्तित्व चाहिँ रहन्छ रहँदैन भन्ने चाहिँ चिन्ताको विषय चाहिँ त्यो हो कि।
हो, अब के हुन्छ त?
फेरि तपाईँ त्यही कुरोमा आउनुभयो,
होइन, म 98% भित्रै म घुम्न चाहिरहेको छु क्या दिल्ली सर।
घुम्नै पर्दैन, 2 भयो 98 भोग्न बाँकी छ क्या तपाईँ हामीले।
हजुर, अब बालेन शाहले के के गर्ला नि त भन्नुहोस् त?
तपाईँले केही है त छोडिदिनु न, उनले के के गर्छन् उनलाई पनि थाहा छैन है, उनलाई पनि थाहा छैन मलाई के गर्नको लागि यहाँ राखेँ भन्ने कुरो उनीहरूलाई थाहा छैन।
होइन नि, हाम्रो त प्रधानमन्त्री हुनु नि। तपाईँ अस्ति अस्तिको
सबैभन्दा पहिले नेपाली जनताले खाद्यान्नको जोहो चाहिँ गर्नुहोस् है,
चामल 8-10बाट 10-20वटा किनेर राख्नुहोस् भन्नुभयो।
र बाँझो रहेको चाहिँ नि तपाईँको खेती जहाँ जहाँ छ केही न केही जे उम्रिन्छ त्यो रोप्नुहोस्, बाँझो नराख्नुहोस्।
रोपिहाल्नुहोस्, स्थिति भयावह हुँदैछ।
यो नेपाललाई मात्रै होइन विश्वलाई नै हो। 8-10 वर्ष अब विश्व सकसमा जाँदैछ कि
8-10 वर्ष इरानको घटनाले संसारै एक खालको
इरान मात्रै होइन, अब यो 8-10 वर्ष हेर्नु न कति रहन्छ रहँदैन त्यो पनि थाहा छैन मलाई।
तपाईँ र म छलफल गर्दै गर्दाखेरि वा तपाईँ र मैले संवाद गर्दै गर्दाखेरि विगतका तपाईँ र मेरा संवादहरू अन्तर्वार्ताहरू हेर्ने हो भने चाहिँ तपाईँ फरक चेत फरक सोच राखेर बोल्ने व्यक्तित्व हुनुहुन्छ। तपाईँले जहिले पनि खराबीको विरुद्धमा चाहिँ तपाईँले आफ्नो तरिकाले कटाक्ष गर्नुभएको छ, प्रश्नहरू पनि गर्नुभएको छ। तपाईँले शासक जो जो शासक थिए उनीहरूलाई यतिखेर तपाईँले साह्रै नै खेदाएको मान्छे चाहिँ प्रधानमन्त्री छन् क्या, साह्रै नै लखेट्नु भएको प्रधान चाहिँ मान्छे चाहिँ गृहमन्त्री छन्। तपाईँलाई डर लागेको छैन
के मैले के खाइदिएछ र? मैले कानुन विपरीत के काम गरेको छु? मैले चाहिँ राज्यको कुन ओहदामा बसेर चाहिँ कहाँ के अनियमितता गरेको छु? मैले कसैको केही खाइदिएछ? अनि म किन डराउनु?
है?
डर त त्यसलाई हुन्छ जसले चाहिँ अपराध गरे हुन्छ। सरकारमा त एउटा आउँछ अर्को जान्छ, अर्को आउँछ अर्को आउँछ।
हजुर,
सरकार भनेको अस्थायी हो, राज्य भनेको थायी हो।
हो हो
राज्यका विरुद्ध र जनताका विरुद्ध मैले के अपराध गरेको छु र म डराउनु पर्ने?
हो।
ल भन्नुहोस् त।
तर होइन, कतै न कतै फेरि यो विरोधका स्वरहरूलाई चाहिँ दबाउने प्रयास गर्छ अरे क्या, जो शक्तिमा छ, जो राज्यमा छ त्यसले
होइन, त्यो त्यसो भनेदेखि त
बार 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 तपाईँलाई पनि त हजुर,
होइन, यो त त्यसो भनेदेखि त उनीहरूको चाहिँ दुई तिहाई छ, संविधान संशोधन गर्नु पर्यो। यो लोकतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन, यो चाहिँ गणतन्त्र पनि होइन, होइन, यो चाहिँ जनताले नबोल्ने तन्त्र, यसलाई यानि कि निरङ्कुश तन्त्र हो भनेर चाहिँ संविधान संशोधन गर्नु पर्यो नि त। अनि बोल्न नपाउने सञ्चार माध्यम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बन्द गर्ने भने त निर्णय गरे भइगयो नि, अनि नबोलौँला न हामी पनि नलेखौँला, के भएको छ र?
हो, सरकारले 100 दिन
अनि संविधान चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जीवित छ भनिएको छ। अनि संविधानले दिएको मौलिक अधिकार पो हामीले प्रयोग गरे हो त।
हो
त्यो संविधानले दिएको अधिकारभन्दा बाहिर गएको छु र म? जे अधिकार दिएको छ त्यसैलाई टेकेर चाहिँ मैले बोलिरहेको हो नि, त्यो त पाइन्छ नि त।
हो हो, लोकतन्त्र वा
तपाईँको चाहिँ नि राम्रो काम गर्यो भने समर्थन गरिदिनुपर्छ, तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर गर्ने खबरदार भन्ने त त्यो त आम नेपाली जनताको चाहिँ नैसर्गिक अधिकारभित्रको कुरा हो नि।
हो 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 हो।
जस्तै 100 दिने कार्यक्रममा 100वटा सुधारका सूची, कार्यसूची भनेर यो अहिलेको वर्तमान सरकारले चाहिँ एउटा घोषणा गरेको छ क्या सर। त्यो एउटा हुन त
त्यो मध्येको एउटा चाहिँ ब्लू बस चलाउने भनेको छ नि यिनीहरूले।
हो
त्यो ब्लू बस किन चलाइरहनु पर्यो? सबैभन्दा पहिले त्यो ट्रली बस चाहिँ जुन थियो नि त्रिपुरेश्वरबाट चाहिँ तपाईँको चाहिँ सूर्यविनायकसम्म पुग्ने, त्यो कसले चाहिँ तपाईँको चाहिँ हिनामिना गरे होइन।
हो हो,
जस्तो अहिले इभीको चाहिँ अवधारणा त त्यति बेलै चाहिँ नि राजाकै पालामा आएर छ नि त।
इभी त त्यतिखेरै चल्या रहेछ।
जापान पछाडि चाहिँ तपाईँको चाहिँ नेपालमा हो इभी,
हो, अनि अहिले हामी इभीको प्रचार प्रसार गर्दैछौँ एसियामै।
एसियामै। र तपाईँलाई चाहिँ एसिया नेपाल त त्यस्तो देश हो होइन, जापान पछाडि चाहिँ तपाईँको चाहिँ विद्युतमा छ नि, इन्डियामा पनि थिएन, चाइनामा पनि थिएन, नेपालमा थियो।
हो
चन्द्रज्योति भनिन्छ जसलाई, फर्पिङ जलविद्युत परियोजना।
हो हो
त्यस पछाडि धुलीखेलको चाहिँ विद्युत, त्यो त हामी त त्यो थियौँ नि त।
हो हो
अनि अहिले कहाँबाट कहाँ पुर्यायौँ? अब अहिले चाहिँ तपाईँको चाहिँ पेट्रोलियम पदार्थको चाहिँ नि बिस्तारै हाहाकार हुँदैछ।
हो
अब तत्कालै चाहिँ त्यो असर नदेखिएला त बिस्तारै, अनि त्यो तेल हाल्ने पैसाको साटो त बरु चाहिँ नि केबल कार जस्ता अवधारणा ल्याउने, विद्युतीय चाहिँ उसमा जाने हो कि।
हो,
अब
तर फेरि पनि त चुनौतीहरू त छन् नि सर।
छ नि एउटा दुईवटा गरेर बिस्तारै चाहिँ चुनौतीका चाङहरू त कति आउँछन् आउँछन्।
तपाईँ अपेक्षा गर्नुहुन्छ अहिलेको यो नयाँ युवा पुस्ताको हातमा छ देश, धेरैले युवा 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 भने 40 मुनिका युवाहरूले अहिले देश ड्राइभ गरिरहेछन्।
युवा भनेको के हो? होइन होइन, युवा भनेको के हो?
10 जना जति मन्त्रालय चाहिँ 40 मुनिका युवाहरूले, उमेरको कुरा गर्दैछु क्या मैले, एज समूह।
उमेरले युवा हुँदैन, उमेरले युवा नै हुँदैन।
केपी ओली पनि युवा हुन् भनेपछि केपी ओली पनि युवा हुन्,
हजुर होइन होइन, व्यक्तिमा नजानु न तपाईँ। युवा भनेको के हो? उमेर समूह होइन, युवा भनेको विचार हो, चेतना हो नि त।
चेत हुनुपर्ने हो।
अनि नरेन्द्र मोदी जो भारतमा चाहिँ प्रधानमन्त्री हुने पनि त ओलीभन्दा त जेठा नै हुन् नि। सी पनि चाहिँ ओलीभन्दा जेठै हुन्, पुटिन पनि जेठै हुन्, होइन र? भने त विचार हो कि, विचारको चाहिँ तपाईँको चाहिँ स्तर कस्तो छ त्यो अनुसार चाहिँ युवा र वृद्ध, बालक र चाहिँ तपाईँको चाहिँ नाबालक भन्ने हो नि त।
हो हो, होइन, त्यही पनि त उमेर समूहलाई पनि त युवै भन्ने होला नि।
होइन, युवा त त्यो तपाईँको शिशु, नवजात शिशु होइन, बाल्यकाल, युवा अवस्था भन्ने त्यो आफ्नो ठाउँमा छ होइन। सिङ्गापुरका मोहम्मद के अरे तपाईँको चाहिँ ली क्वान you, उनी वयोवृद्ध हुँदा पनि आधुनिक चाहिँ तपाईँको चाहिँ सिङ्गापुरलाई चाहिँ त्यो उचाइमा ल्यायो नि त। अनि उमेरले गर्ने होइन कि युवा 40 भन्दा मुनिकाले चाहिँ गर्ने, 41 भएपछि नगर्ने भन्ने हुँदैन कि।
अब के होला त?
सोचाइमा चाहिँ नवीनता चाहियो।
म त 98%मै घुम्न मन लागिरहेछ सर मेरो। त मैले तपाईँलाई सोध्नुपर्ने प्रश्न फरक बनाएको थिएँ होइन, फरक विषयमा सोध्छु भन्दै थिएँ, तर तपाईँले त 98 बाँकी छ भनेपछि मलाई त ट्रिगर गर्यो सर।
न अहिले त नलिनु न, त्यो हुने त्यही हो,
तपाईँले गम्भीर खुलासा गर्नुभयो क्या,
खुलासा होइन, हुने कुरो भनिदिएँ मैले।
सबै नै सकिसक्यो 98 त के होला त अब? डिल्लीराम खनाल चाहिँ मेरै भारत महान भन्नुपर्ने हो कि?
होइन, मेरै भारत महान भन्ने नभन्नेसँग मलाई सरोकारको विषय होइन। यो मेरो चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ हेर्नु होला, पशुपति पुराण हेर्नुहोस् है, स्वयम्भू पुराण हेर्नुहोस्। यो नेपाल भन्ने देश अहिलेको मात्र होइन कि विश्वमा तपाईँ हामीले देख्दा देख्दा धेरै राष्ट्रहरूको जन्म भयो होइन।
हो नि, हो हो
नेपाल त त्यो चाहिँ प्राचीन सभ्यता भएको, प्राचीन इतिहास भएको है, सृष्टिकालदेखि नै यसको चाहिँ महत्त्व भएको यो राष्ट्र हो कि यसको अस्तित्व चाहिँ समाप्त नै चाहिँ हुन्छ म भन्दिनँ, तर जोखिम चाहिँ व्यापक छ।
हो हो हो, फुटबलै बनाउने भए।
फुटबल मात्रै बनाएदेखि त सहन सकिन्थ्यो होला। फुटबल त अहिले पनि फुटबलै छ भने तपाईँले भनिसक्नुभयो त, माइतीघर मण्डलामा हिजो त्यस्तो भयो भन्दै हुन्थ्यो, अब आज पनि होला होइन।
हो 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 हो। शोभा पाठक यतिखेर महेश बस्नेतलाई चाहिँ जेल कोच्छु भनेर दौडेको दौडेछन् क्या,
शोभा पाठकले जेल कोतैमा कोचिने र नकोतैमा नकोचिने भन्ने हुँदैन।
उनले मलाई बलात्कार गरे भनेर खुलाम खुल्ला भनिरहेका छन्।
अब यहाँ तपाईँलाई भन्दा अचम्म लाग्ला होइन,
हजुर,
त्यो उमेरको महिला है, फेरि अब यहाँ चाहिँ महेश बस्नेतको पक्षमा बोलो भन्ने कुरो चाहिँ जुन भन्लान् होइन, पक्ष विपक्षको होइन, उनलाई चाहिँ नि तपाईँको चाहिँ बलात्कार कहाँ गर्यो, बलात्कारका पनि परिभाषा हुन्छन् हेर्नु होला होइन है।
हो, होइन, पक्ष विपक्षको कुरै छैन, जे हो त्यो बोल्दैछौँ हामी। हो हो हो
र बलात्कार भनेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो उमेरको महिलालाई महेश बस्नेत जस्तो मान्छेले चाहिँ तपाईँको करेजा पारेर चाहिँ कहाँ कहाँ लगेर चाहिँ गरे भन्ने म चाहिँ पत्याउँदिनँ। मिलुन्जेल चाहिँ चमत्कार अलिकति के कुरोमा मिल्दैन, अनि बलात्कार भन्ने यो चाहिँ नेपालमा धेरै चाहिँ घटना घटिसकेका छन्। त्यसको शिकार चाहिँ पल शाह पनि भए होइन, त्यो कानुनी उसमा भइसके पछाडि त भन्न पाइयो होला नि त।
हो हो हो।
अनि त्यो हाम्रा के अरे ती क्रिकेटर भाइ सन्दीप लामिछाने, अब यस्ता यी त आएका केसहरू भए, नआएका त कति छन् कति।
सन्दीप लामिछाने, हजुर। कति छन् कति।
अब यहाँ त तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि मिले मतमै तपाईँको चाहिँ नि के के गर्नुपर्ने गर्ने, अनि त्यहाँ त्यस पछाडि चाहिँ भिडियो सिडियो बनायो, अनि बार्गेनिङ गर्न थाल्यो।
हो, जे जे गर्नुपर्ने गर्यो।
यो त हनी ट्यापर भन्छन् नि। अब ऊ ती त तपाईँले चाहिँ भने महिलाको बारेमा त धेरैको यहाँ मैले राखेको छु त, सेभ गरेर राखेको छु
म काटेको भनौँ न। के छ त्यस्तो? उहाँको उहाँ विवादित छविका महिला
होइन। उहाँको धेरै छन्, अब त्यो एउटा दुइटा भएको
तपाईँलाई पनि फेरि मुद्दा हाल्ला नि यस्तो
हाले भइगयो भने त के फरक पर्छ। मुद्दा हाल्दैमा चाहिँ तपाईँको चाहिँ नि प्रहरीले पनि त्यति सजिलै चाहिँ तपाईँको चाहिँ मान्छे उठाइहाल्ने काम गर्दैन, बुझ्छ उसले पनि कुरो के हो कसो हो होइन।
है? हो नि। यतिखेर त प्रहरी पनि एक किसिमले भन्यो भने साह्रै गाह्रो स्थितिमा छ क्या।
गाह्रो बनाए।
कहिले गाह्रो बनायो प्रहरीलाई, नेपाल प्रहरीलाई विघटन गर्ने शैली यसमा लग्या हुन् कि जस्तो देखिन्छ क्या।
मलाई त यहाँ डर के लागिरहेको छ भने यिनीहरूले अब हो लगे हुन् कि होइन, यिनीहरूको योजना नै त्यही छ।
नेपाल प्रहरीलाई विघटन गराउने
अब प्रदेश प्रहरीको संरचना जुन यिनीहरूले चाहिँ भन्दैछन् नि त, त्यो हिसाबले स्थिति निकै असहज हुँदैछ है। अब अहिले चाहिँ तपाईँको चाहिँ नि सुन्नु न, सरकारको संयन्त्र
मनोबल यति गिराइएको छ। जस्तै मैले रिपोर्टिङको क्रममा म माइतीघर मण्डला आसपासमा हेर्छु।
तपाईँ त्यतातिर नजानु न, त्यो त्यस गौण कुराहरू हुन् क्या तिनीहरू।
हजुर, हो
अहिले चाहिँ नि तपाईँको चाहिँ नि सरकारको कुनै अङ्ग प्रत्यङ्ग सक्रिय छ भनेदेखि त्यो प्रहरी प्रशासनै हो।
मात्रै छ,
जस्तो तपाईँको चाहिँ नि यहाँ लोग्ने स्वास्नीको झैझगडा भएर चाहिँ रिपोर्ट भयो भने प्रहरी त टुप्लुक आइपुग्छ होइन।
हो आउँछ नि, हो
अनि त्यहाँ दुर्घटना केही भयो भनेदेखि चाहिँ सार्वजनिक मुचुल्का त उठाइदिन्छ।
हो। पकेट मारियो, पकेट मारियो भने पनि त्यहाँ प्रहरी पुग्छ क्या।
जे जे चाहिँ तपाईँको हो प्रहरी त टुप्लुक्क पुगेको छ भनेको राज्यको चाहिँ नि जनतासँग चाहिँ प्रत्यक्ष चाहिँ सरोकार राखेको प्रहरी सङ्गठन हो नि त।
हो हो
यही सङ्गठनलाई नै छिन्नभिन्न बनाइदिएपछि देश के होला? अनि 98 घट्दैन भनेर चाहिँ भन्न सक्नुहुन्छ तपाईँ?
है। नेपाली काङ्ग्रेस यतिखेर त्यो चितामा लेटेको मुर्दा जस्तै भएको छ होइन। उसको हालत चाहिँ हेर्ने हो भने एकदमै दुःखद देखिन्छ। उसको पूर्व गृहमन्त्रीलाई सरकारले कराब्जा पार्यो, ऊ एउटा विज्ञप्तिसम्म निकाल्दैन क्या।
होइन, काङ्ग्रेसको गृहमन्त्री होइन, तपाईँले गलत कुरा बोल्नुभयो।
रमेश लेखक भन्ने मान्छे काङ्ग्रेसका थिएन?
अनि काङ्ग्रेसको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री भए हुन्, मान्छे हुन्।
काङ्ग्रेसको नेता त हो नि।
काङ्ग्रेसको नि केन्द्रीय सदस्य होलान्, के के होलान्, पार्टीको आफ्नो ठाउँमा छ होइन।
काङ्ग्रेसले पठाएको हो नि त उनलाई,
पठायो त तर काङ्ग्रेसको गृहमन्त्री होइन नि त, होइन प्रतिनिधित्व होइन भने कि तपाईँले अझै कुरो आशय बुझ्नु भएन।
काङ्ग्रेसको प्रतिनिधित्व भएर गएर पठाएको।
जस्तो हिजो
तपाईँको आशय मैले बुझेँ, तर मैले भन्न खोजेको चाहिँ
काङ्ग्रेसका नेता हुन् त्यसो भन्नुहोस्, विज्ञप्ति जारी गरेन भन्ने कुरो जुन गर्नुभयो नि तपाईँले, अब गगन मक्ख पर्या होलान् होइन, तर कालान्तरमा चाहिँ लेखकलाई जसरी चाहिँ उठायो नि बाख्रा काण्डमा गगनलाई पनि बिस्तारै उठायो भने आश्चर्य नमान्नु।
हो। गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि त बिपीको भिसी काण्डमा पनि निकै तलमाथि भएको भन्ने सुनिन्छ।
त्यो त डाक्टर परसाईले भनिरहेको थियो, परसाई कि के अरे त्यो हाम्रा रामप्रसाद, उहाँले पनि भनिराख्नु भएको छ त।
हजुर, यो सबै परिस्थितिहरू हजुर
त्यो त केही गगनलाई त केही गर्नै पर्दैन कि। त्यहाँ के अरे तपाईँको चाहिँ त्रिचन्द्र कलेज छ नि, त्यहाँको सोभि सभापति हुँदाखेरिको त आर्थिक अनियमितता नै काफी छ कि
हो। गगन थापा पनि अब जेल जाने सम्भावना
होइन। ए बाबा, ए उसलाई लान्छ, उसलाई लान्छ, उसलाई, अनि उसलाई चाहिँ बाँकी राख्छ
100को सूचीमा सायद उनी पनि पर्लान्, 100 सुधारको सूचीमा।
होइन। को को पर्छन् हेर्दै जाउँ रमिताहरू। त्यही भएर मैले तपाईँलाई के भनिरहेको छु भने भिन्डे तल सुन्नु
हजुर, त्यो 100 सूची भनेको चाहिँ साङ्केतिक रूपमा 100जना भन्दा जति जति पनि भ्रष्ट दलालहरू छन्, लुटेराहरू छन्, जसले हिजो शासन गरे देशलाई, त्यो 100जना चाहिँ अब कर्याब्जा हुँदैछन् भनेर पनि भन्ने गरेको सुनियो।
है, तपाईँ 100जना भन्नुहुन्छ, 100जना होइन भने मैले सुनेअनुसार यो प्रारम्भिक लिस्टमा 1000जना छन् कि, 1000जना जति छन्, बिस्तारै बिस्तारै चाहिँ नि जाकिन्छन्।
1000जना लिस्ट छन् भनेपछि त झापामा केपी ओलीले बनाएको त्यो सेतो टावर छ नि ठुलो, त्यो चाहिँ अब जेलको रूपमा परिणत हुने हो।
हजुर, जेलको रूपमा त्यो जेल राख्न होइन उपयुक्त छैन, त्यो जेलको लागि चाहिँ प्रयोग गर्न त उपयुक्त छैन कि।
1000जना राख्नलाई त ठाउँ चाहियो नि त। हो हो, कस्तो हुने रहेछ अलिकति तपाईँको कुरा सुन्दा।
जेल त म पनि बसेर आएको मान्छे हो नि त, मलाई थाहा छ होइन। जेल भनेको त एउटा विश्वविद्यालय हो, मान्छेले कसरी लिने, सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा लिने। अब त्यहाँ गएर चाहिँ अपराध र अपराधजन्य गतिविधिमा संलग्न भएका चाहिँ मान्छेहरूसँग अपराध कसरी गर्ने, ठगी कसरी गर्ने, चोरी कसरी गर्ने, डकैती कसरी गर्ने,
त्यो पनि क्लास लिन सकियो।
होइन, लागु औषधको कारोबार कसरी गर्ने होइन, आदि इत्यादि यो धेरै छन्। यो नकारात्मकतर्फ गयो। अब सकारात्मकतर्फ पनि त्यो पुस्तकालय पनि छ, पढ्न त पाइयो नि। अनि त्यहाँनिर चाहिँ परिबन्धले परेका राम्रा राम्रा मान्छेहरू पनि छन्। हो, त्यहाँबाट सङ्गत चाहिँ उनीहरूसँग गर्ने अनि ज्ञान आर्जन गर्ने थलो पनि हो कि। अनि को के बन्ने भन्ने जेलले पनि निर्धारण गर्छ नि त। त्यसो भए हुनाले यसलाई सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा लिने त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि सर।
अन्तिम प्रश्न गर्छु ल दिल्ली सर, हर्कराज साम्पाङ वा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई यतिखेर ज्यानको थ्रेट नै आइसकेको भन्ने एक खालको खुलासा तपाईँले पनि गर्नुभयो।
हजुर,
अब तपाईँले हर्क साम्पाङजीलाई चाहिँ तपाईँको तर्फबाट दिने सुझाव के रहन्छ?
केही पनि रहँदैन, नबिराउनु नडराउनु, भोग्ने कुकुरले टोक्दैन
टोक्ने कुकुरले भुक्दैन,
भनेपछि अब यही हो कुरो।
निर्धक्क हुनुहोस्, जनता तपाईँसँग छ।
के म जस्तो सर्वसाधारण मान्छेलाई त अब तेरो पालो, अब तँलाई चाहिँ नि काट्ने, तँलाई मार्ने, फलानाका छोरा फलानाका बान, अब चाहिँ त्यो सिंहदरबार जलाउनु हुँदैन थियो भन्दाखेरि अब तेरो घर जलाउने, तँलाई पनि जिउँदै जलाउने भनेर यही कमेन्ट गरिरहेका छन्। मलाई वास्ता छैन।
आमा चगाली गाली गरेका छन् होइन?
अनि अब हर्कले चाहिँ नि बिचरा त किन टाउको दुखाउने,
हस्, हजुर
उनले चाहिँ नि अब त्यो कानुनी कारबाहीको लागि चाहिँ प्रक्रिया अगाडि बढाउँछु भनेका छन् होइन।
हजुर हजुर,
त्यसो भए उनीहरूले यो कराउँदै कहाँ कराउँदै गर्छ, बिना सुक्दै गर्छ, टाउको नदुखाउँ,
98%को प्रतीक्षा गरौँ होइन त?
त्यही हो।
हस्, धन्यवाद छ दिल्ली सर।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।